नमस्कार। आज बस्नेत को हुन् भन्ने विषयमा एउटा भिडियो बनाउँदैछु। यसभन्दा पहिले खस को हुन् भन्ने विषयमा एउटा भिडियो बनाएको छु र ती खसहरूका विभिन्न समूहहरू विभिन्न साना साना रूपमा, साना साना ग्रुपको रूपमा विभिन्न ठाउँहरूमा बसोबास सरेर गए र तिनीमध्ये पश्चिमी नेपालको पहाडी क्षेत्रमा फैलिएको हिमालयको काखमा अवस्थित भूभागमा बस्ने जुन खसहरूको एउटा समूह छ त्यही नै बस्नेत हो। आदिकालदेखि आफ्नो शौर्य, पराक्रम, वीरतापूर्ण र गौरवशाली इतिहास बनाउन सफल भएको कारण बस्नेतहरू इतिहासका विभिन्न कालखण्डदेखि नै नेपालको एकीकरणको लागि युद्धको मैदानमा एउटा अभूतपूर्व उत्साह र साहसले इतिहासमा सुवर्ण नाम अङ्कित गर्न सफल जाति बस्नेत हो। राजा, रजौटा र राज्य सञ्चालनका प्रमुख जिम्मेवारीको लागि बस्नेत जहिले पनि राज्यको सुरक्षा र सञ्चालनका निम्ति अनिवार्य जस्तै भूमिकामा रहेको हामी पाउँछौँ। खप्तडी बस्नेतको मूल थलोको विषयमा यो खप्तड लेक खेचराद्री बडीमालिका पश्चिमपट्टि सेती अञ्चल अछाम, बझाङ, बाजुरा, थलरा, धारचुला, बैतडी, डोटीका माझ पूर्व पश्चिम लम्बायतन अवस्थामा रहेको स्थान। हाल उक्त स्थान मानवविहीन छ र त्यही खप्तड क्षेत्र या खेचराद्री क्षेत्र जुन छ यो बस्नेतहरूको, विशेष गरी खप्तडी बस्नेतहरूको अवस्थिति स्थल या त्यो उत्पत्ति भएको ठाउँ हो भन्ने कुरा हाम्रो चाहिँ योगी नरहरिनाथले बताउनु भएको छ। यो सेती अञ्चल बडीमालिकाका दायाँपट्टि यो क्षेत्र पर्छ भनेर उहाँले बताउनु भएको छ। खप्तड लेकतिर र मोटो खालको भुइँमा कालो छिर्का मिर्का परेको मोटो र टुप्पा मसाङ्ग्रिँदै गएको निगालो बाँस प्रशस्त पाइन्छ र त्यहीको नेटातिर अर्थात् डाँडाको सिरानतिर बाँस पाइने, त्यस्तो खालको बाँस पाइने जसलाई चाहिँ हामी बाँस पाइने नेटा अथवा बाँस नेटा भन्छौँ। त्यही नेटाको छेउछाउमा वरिपरि बस्ने मान्छेलाई बाँस नेटा, बाँस नेता, बस्न्याता, बस्न्यात, बस्नेत भएर बस्नेत भएका हुन सक्छन्। आजकल पनि गाउँघरमा यस्ता प्रशस्त उदाहरणहरू छन्। जस्तै तुलसीपुरबाट बसाइ सरेर आएको तुलसीपुरे, दैलेखबाट आएको दैलेखी, सल्यानबाट आएको सल्यानी, यस्तो भन्ने अहिले पनि गरिन्छ। मध्यकालीन राज्य व्यवस्थामा दरबार सम्बन्धी मुद्दा मामिला हेर्ने, बस्ती बसाउने र व्यवस्थित गर्ने जिम्मेवार मानिसलाई बस्नेत भन्ने गरिन्थ्यो। यो मत तथ्यको नजिक पनि लाग्छ। त्यो यसकारण लाग्छ कि बस्नेत थरका मान्छेहरू जुन छ उनीहरूको गोत्र एउटै पाइँदैन। त्यही भएको हुनाले यो मतमा पनि अलिकति बढी तथ्यको नजिक हो कि जस्तो लाग्ने गर्छ। अब यो जस्तै भनौँ न, खप्तडी बस्नेतहरूको गोत्र कौशिक, श्रीपाली बस्नेतहरूको गोत्र भारद्वाज, त्यस्तै खुलाल बस्नेतहरूको गोत्र धनञ्जय र लामिछाने बस्नेतको गोत्र गर्ग। यसरी बस्नेतहरूका पनि गोत्रहरू के छ भन्दा फरक फरक छ।
यसरी फरक फरक गोत्र भएबाट बस्नेतहरू जातीय भन्दा पनि पदीय उपाधि हो भनेर अटकल गर्न सकिन्छ। यो बस्नेत एउटा जातीय नभएर पदीय उपाधि। यस कारणले पनि मान्न सकिन्छ कि यो विभिन्न थरका अथवा गोत्रका मानिसहरूलाई उनीहरूको कार्यक्षमता र योग्यताको आधारमा जिम्मेवारी वहन गर्ने, विशेष गरेर जिम्मेवारी वहन गर्न सक्ने क्षमताको आधारमा यो पद प्रदान गरिन्थ्यो भन्ने अनुमान गर्न सकिन्छ। किनभने श्रीपाली बस्नेतले आफ्ना पूर्वजहरू श्रीपाल राज्यका श्रीपुर शाही वंशका हुन् भन्ने मान्छन्। त यसरी अब श्रीपुर शाही वंशजका सन्तानहरू बस्नेत भएबाट यो के सजिलै अनुमान गर्न सकिन्छ भने यो बस्नेत भनेको एउटा कुनै थर नभएर उपाधि हो, जो विभिन्न एउटा गोत्रका मानिसहरू, विभिन्न थरका मानिसहरूलाई त्यो पदले विभूषित गर्ने गरिन्थ्यो र कालान्तरमा विभिन्न थर र गोत्रका मान्छेहरू यसरी बस्नेत भएका हुन् भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ। अब खप्तडी बस्नेतको कुलदेवता दारेमष्ट, श्रीपाली बस्नेतको कुलदेवता आदिमष्ट सिसाकोटी, खुलाल बस्नेतको कुलदेवता दारेमष्ट, लामिछाने बस्नेतहरूमध्ये भोजपुर अघेरीतिर कैलाश मष्ट मान्छन् भने तेह्रथुमतिरका लामिछाने बस्नेतहरू महामष्ट कुलदेवता मान्ने गर्छन्। त यसरी के भयो भने बस्नेतहरू पनि फरक फरक कुलदेवताहरू मान्ने गर्छन्। र एउटा रमाइलो कुरा के छ भने खप्तडी बस्नेतहरूमा पनि पश्चिमतिरका खप्तडी बस्नेतहरू दारे मष्ट मान्ने गर्छन् भने पूर्वतिरका खप्तडी बस्नेतहरू खापर मष्टलाई कुलदेवताको रूपमा मान्ने गर्छन्। अब मष्ट को हुन् त? बस्नेतहरूले मान्ने कुलदेवता छ, त्यो मष्ट को हुन् भन्ने विषयमा पनि अलिकति छलफल गरौँ। मष्ट सिन्जा राज्य अन्तर्गतका खस जातिले आफ्नो कुलदेवताको रूपमा पूजा आराधना गर्दै आएका देवता हुन्। प्राचीन सिन्जा राज्य अन्तर्गतका बाहुन, छेत्री, ठकुरी लगायत कतिपय अन्य जातिहरूका कुलदेवता मष्ट हुन्। तत्कालीन सिन्जा राज्य नेपाल खाल्डोदेखि कश्मीर, कुमाउँ, तिब्बतको खारीसम्म फैलिएको थियो। मष्ट सम्बन्धी विभिन्न मतहरू छन्। मष्टका विभिन्न भेदहरू पनि छन्। मूलत मष्ट दुई किसिमका छन्, एउटा दारे मष्ट र अर्को दुधे मष्ट। मष्टको पूजा घरमान्डु र वनमान्डु गरेर पूजा गरिन्छ। घरमान्डुमा मूलधामी बस्ने स्थान जसलाई गादी भनिन्छ, त्यसमा सेतो कपडा लगाएका घाँट समर सोटा सहित मष्टको थानमा धामी गएपछि देवता चढ्छन् र उनीहरू काम्न थाल्छन्। पश्चिमी नेपालको हिमाली क्षेत्र जडान र पहाडी क्षेत्र खसानको नामले चिनिन्छ। यही खसान क्षेत्रमा खस भाषा र मष्ट संस्कृतिको विकास भएको मानिन्छ। तत्कालीन खस देशमा बस्ने बाहुनहरूको कुलदेवता मष्ट हुन्। भारतमा मुसलमान आक्रमणपछि भागेर नेपाल प्रवेश गरेका र हुकुमी शासनकालमा हुकुम प्रमाङ्गीबाट खस बनेका खसहरूको मूलदेवता मष्ट हुँदैन भन्ने कुरा डाक्टर जगमान गुरुङ मान्छन्। उनको अनुसार सम्पूर्ण खसका कुलदेवता मष्ट हुन्। मष्टका पितामाता को हुन् भन्ने कुरा कहीँ पाइँदैन। मुगुतिर एउटा किंवदन्ती प्रसिद्ध छ। उक्त मत अनुसार मष्टको उत्पत्ति कैलाश मानसरोवर क्षेत्रमा भएको थियो। महिषासुर राक्षसले तपस्या गरी ब्रह्मजीलाई रिसाएर पुरुषको हातबाट नमर्ने वरदान मागेको र वरदान पाएपछि देवताहरूलाई पराजित गरी इन्द्रपुत्रलाई पराजित गर्न पिछा गर्दा उनी भागेर हिमवत खण्ड आउँदा मष्ट देवको जन्म भएको थियो। कोही कोहीले मष्टलाई भगवान शिवको अंशको रूपमा पनि हेर्ने गर्छन् र 12 मष्टका मूल स्थानमा शिवलिङ्गको स्वरूपको अवस्थिति समेत उक्त कुरालाई औचित्यपूर्ण ठहर्याउने प्रयास गर्छन्। अर्को मत अनुसार मष्टलाई स्वर्गका राजा इन्द्रका पुत्र मान्ने गरिन्छ। स्वर्गका राजा इन्द्र, धरतीका राजा मष्ट, पातालका राजा नागराज भन्ने उक्ति प्रचलित छ। मष्ट निराकार हुन्छन्। मष्ट शब्दको उत्पत्ति मस्तक शिरबाट भएको योगी नरहरिनाथले मान्छन्। उनले सुरुमा मष्ट एउटै भएको र पछि मष्ट देवता थपिँदै जाँदा 12 मष्ट भन्न थालेको। 12 मष्टलाई पछि बराह मष्ट, बाह्र मष्ट समेत भन्ने गरिएको थियो। मष्टको वाहन घोडा हो र भेडा, चितुवा, जड्या पनि मष्टका वाहन हुन्। मेसोपोटामियाका मुख्य देवता मर्डकबाट मष्ट भएको र मेसोपोटामिया स्थित नव आइरिसियाई साम्राज्यको राजधानी असुर स्थित तत्कालीन विख्यात देवता अहुर मजदाको अपभ्रंश भएर मष्ट भएको भन्ने मत र करिब 1700 ईसापूर्वतिर पहिलोपटक मेसोपोटामियामा घोडा ल्याएर आक्रमण गरी त्यहाँ विजयी भएर शासन गर्ने कसाइट्स खस र उनका वाहन घोडा र कस या खस देवता औरमजदाबाट मष्ट बनेको देवताको वाहन घोडा हुनु समय मात्र नभएर कसाइटबाट खस र औरमजदाबाट मष्टको निकट र निरन्तरताको सम्बन्ध देखिन्छ। वैदिक सनातन धर्मको विकास हुनु पूर्व नै नेपालमा मष्ट धर्मको विकास भइसकेको भए पनि हालसम्म मष्ट धर्मको विषयमा कुनै पनि प्राचीन हस्तलिखित सामग्री प्राप्त भएको छैन। तर मष्ट धर्म, देवता र यसको उत्पत्ति सन्दर्भमा विभिन्न किंवदन्ती, मिथक र कहावतहरू पनि प्रशस्त रूपमा पाइन्छ। प्राचीन बेबिलोनिया या मेसोपोटामियामा मष्टको पूर्व रूपलाई औरमजदा भनिन्छ र मष्ट धर्म मान्ने प्रथम व्यक्ति आदमनाथ हो। आदमनाथलाई आदिनाथ भनिन्छ। भगवान शिवले अलकापुरी सकसिंह बहादुरलाई दिएर उनी सकसिंह देवताका राजा इन्द्र तथा मष्ट भए भन्ने एउटा मत पनि छ। मरुत शब्दको अर्थ वायु हुन्छ। वायु देवता मरुतबाट मरुत, मौत, मौट हुँदै मष्ट भएको भन्ने भनाइ पनि छ। मान्छेले मान्ने देवता भएकोले मान्ठ, मान्ठा, मन्टा हुँदै मष्ट भएको अनुमान सत्यमोहन जोशीको छ। योगी नरेन्द्रनाथले मष्ट महेश्वरको अंश अवतार अथवा अष्टमूर्ति महादेव शिव, पृथ्वी, जल, तेज, वायु, आकाश, चन्द्र, सूर्य र आत्मा, महाप्लस अष्ट भुजौ, महाष्ट महाष्ट हुँदै मष्ट भएको अटल गर्छन्। मष्टलाई निराकार बालब्रह्मचारी देवता मानिन्छ। पितृस्वरूपमा वायु, प्रकृतिको स्वरूपमा लिङ्गो, ध्वजा, पताका, रक्षा सूचक हतियार आदि थापेर पूजा गरिन्छ। विक्रम सम्वतको 5औं शताब्दीतिर बझाङका राजा सयपाल थापाको समयमा मष्टले राजकीय मान्यता पाएको थियो भन्ने गरिन्छ। तर लेख्य प्रमाण 1547 सुर्ती शाहीले जारी गरेको एउटा अभिलेखमा पहिलोपटक मष्ट शब्दको उल्लेख गरेकोले यो नै सर्वाधिक प्राचीन मष्ट शब्द उल्लेखित अहिलेसम्मको प्रमाणिक अभिलेख मानिन्छ। खसहरूले मानिआएको मष्ट देवतालाई आर्य जातिले वेद पुराणमा कतै उल्लेख नगरेकोले खसहरू आर्य नै हुन् भनेर मान्ने आधार नभएको एक थरी मत छ। अथर्व वेदमा खसहरूले मान्ने गरेको शिवलाई व्रात्य भनेर हेपिएको र उनको अनुयायी खस जातिलाई व्रात्य जाति भनेर खसालिएको छ। व्रात्य भनेको उपनयन वा यज्ञोपवीत संस्कार नगर्ने, अनार्य, वैदिक कृत्य आदि नगर्ने, त्यस्तो अधिकार नभएको, जसको 10 संस्कार हुँदैन भन्ने हो। आर्यका दुई समूहहरू बीचको वैमनस्यताले वा उनीहरूलाई चुनौती दिने आदिवासीसँगको टकरावले यस्तो स्थिति आएको हुन सक्छ। वैष्णवहरूको वर्णाश्रम व्यवस्थालाई नमानेको हुनाले खसहरू र उनले मान्ने देवता शिवलाई व्रात्य भनेको हुनुपर्छ। आफूलाई ठुलो देखाउन र अरूलाई होच्याउने रूपमा आफूलाई देव खलक र अरूलाई राक्षस खलक भनेको हुनुपर्छ। राम्रो काम गर्ने आदर्शवान व्यक्तिलाई देवता र अरूलाई दुःख दिने राक्षस भन्ने गरिन्छ। जरथुष्ट्र धर्मग्रन्थको देवतालाई असुर र राक्षसलाई दैव भनेको छ। ऋग्वेदमा असुरलाई 15 पल्ट नराम्रो र 90 पल्ट राम्रो अर्थमा प्रयोग गरिएको छ। असुर देवता र असुर सहरको बारेमा यसै आलेख सहरको बारेमा अघिल्लो भिडियोमा उल्लेख गरिसकिएको छ। मनुस्मृति तथा महाभारतमा उल्लेख गरेको झल्ल मल्ल नट कर्ण र द्रविडलाई पाप योनिबाट जन्मिएका धर्मच्युत व्रात्य जाति भनेर हेपेको पाइन्छ। यक्षे जातिलाई खस, चीन तथा मङ्गोल जातिलाई दरद र पिचास, किराँत जातिलाई किन्नर र द्रविडलाई बाहिक जाति भनेर हेपेको पाइन्छ। भारतको राजस्थानमा मष्टलाई मामादेव, पहाडमा मामाज्यू भन्छन्। पिथौरागढमा चण्डक मष्टोत मन्दिर छ। बद्रीनाथमा मष्टलाई घण्टाकर्ण देवता भनेर पूजा गर्छन्। दार्चुला बैतडीतिर भूमिराज भनेर पूजा गर्छन्। लेखक तेज कार्कीले मष्ट प्रकृति पूजा, सामेनिजम तथा जडात्मवाद एनिमिजम नै सर्वप्राचीन आध्यात्मिक चिन्तन भएको र मष्ट संस्कृति यही प्रकृति पूजक भएकोले यसको प्राचीनताको पुष्टि गर्न मिल्ने भाव व्यक्त गर्थे। मानव जातिले 30,000 वर्षदेखि धर्म, व्यापार र सामाजिक विभेदीकरण गर्न सिकेको नोआ हरारीको मत उल्लेख कार्कीले गरेका छन्। करिब 32,000 वर्ष पुरानो जर्मनीको स्टेडल गुफामा भेटिएको सिंह मानव पुरुष वा महिला नै पहिलो धार्मिक चिन्ह भएको हरारीले मान्छन्। प्रकृति पूजाको प्रारम्भ साइबेरिया र मध्य एसियाबाट करिब 20,000 वर्ष पहिले भएको र मष्ट परम्परा पनि प्रकृति पूजामा आधारित अत्यन्त प्राचीन परम्परा भएको सम्भवतः प्रागैतिहासिक कालदेखि नै सुरु भएको मान्यता छ। मष्टको प्रादुर्भाव खसहरूको पूर्वजले बेबिलोनियामा शासन गरेको समयमा भएको मान्यता एक थरीको छ। किन मष्टहरू विभिन्न विभिन्न मष्टका विभिन्न भानहरू हुन्छन्। खोला किनार रुख मुनि यिनीहरूको थान हुन्छ। यिनीहरू डरलाग्दा मानिसलाई दुःख दिने, चाँडै रिसाउने स्वभावका हुन्छन्। ढडार मष्टका भानखोल, ढोल्या र घाइदुगे, बधु मष्टका भान कुटासिली र छरी ढुस्के, थार्पा मष्टका भान घोडा, मौल्याल, गुमदेव, गाईगोडे आदि हुन्। नेपालमा मष्ट देवताको सुरुवात कहिले, कसरी र कहाँ भएको थियो भन्ने सन्दर्भमा विभिन्न अड्कल, आख्यान, किंवदन्ती प्रचलित छन्। विभिन्न मत तथा अड्कल जे जस्ता भए पनि बझाङ जिल्लाको ढडार नै मष्टको उत्पत्ति भएको सर्वाधिक प्राचीन स्थल हो भन्ने कुरामा अधिकांश मानिसको सहमति छ। ढडारको एउटा मूल धामी हुन्छ। त्यो ढडार मष्टको धामीको मृत्यु भएपछि मात्र अर्को धामी हुन र भित्र पूजा गर्ने अर्को धामी भन्ने चलन छ। त्यस्तै बाहिर बत्ती बाल्ने र अन्य काम गर्ने अन्य हुन्छन्। ढडार मष्टका हालसम्मका ज्ञात पुजारीहरूमा पुरिङ्गा परिवारबाट 21 पुस्ता, पुरिङ्गा परिवारबाट 12 पुस्ता, माफ गर्नुहोला, 12 पुस्ता, सुवाकोटी नयरका 10 पुस्ता, सुवेदीका 12 पुस्ता र जैसी परिवारका कुसु जैसीबाट सुरु भएर हाल 18औँ पुस्तासम्मका मूल पुजारीको रूपमा काम गरिरहेका छन्। यसबाट यो मन्दिर मष्ट पूजाको परम्पराको प्राचीनताको अनुमान गर्न सकिन्छ। किंवदन्ती अनुसार मष्ट ढडारमा जाँदा ढडारका मानिसहरू खर्कमा गोठाला गएका थिए। गोठमा गाई भैँसीको दुध रहेको भाँडाहरू खर्कबाट गोठमा आउँदा रित्ता हुने क्रम दिनदिनै हुन थालेपछि दिउँसो सबै मानिस खर्क गएको बेला कसले दुध चोरेर खान्छ पत्ता लगाउनु पर्यो भन्ने हिसाबले लुकेर चियो गर्दा एउटा स्याल जस्तो जीव आएर दुध चोरेर खान लागेपछि सो जीवलाई देखेर कराउँदा उक्त जीव त्यही गोठमा आगो बालेको ठाउँबाट जमिनमा धसिएर करिब 4 किलोमिटर टाढाको पैयादरो भन्ने ठाउँमा निक्लियो। यसलाई पैयादराको मष्ट भनिन्छ। उक्त जमिन धसिएर बनेको पहल अहिले पनि यथावत नै छ। अर्को यसैसँग मिल्दोजुल्दो किंवदन्ती पनि छ। कुशा भट्ट नामका एकजना मानिस तीर्थाटन गर्न विभिन्न तीर्थमा जाँदा शङ्खद्वारमा एउटा शिला भेटेपछि उक्त शिला आफूसँग लिएर हिँडे। राति सपनामा शिलाले आफू बेबिलोनियातिरको देवता भएको र साइपाल हिमालको प्रस्रवण क्षेत्रमा बस्न चाहेको बताए। त्यसपछि उनले ढडार मान्डु थान बनाएर शिला स्थापना गरे। त्यस ठाउँमा बँदेलले गोठालाको दही चोरेर खाने गरेपछि गोठालाले बँदेल पक्रन खोज्दा सबै गोठाला बेहोस भएछन् र के भयो भनेर हेर्न आउने मान्छेमध्ये जसराज भन्ने गोठालालाई कम्प छुटेछ र म मरुत हुँ, तिमी खसको कुलमुली हुँ, दैत्यको प्रभावबाट भवानीलाई बचाउन आएको हुँ, मेरो मन्दिर बनाउनुको सट्टा साधारण मान्डो बनाई त्यसमा गाभीमा खोपो राख्नु र मेरो गाँधी सम्झेर पूजा पुज्नु, मेरो बहिनीको पनि सम्झना गर्नु भन्ने किंवदन्ती प्रचलित छ। अर्को भनाइअनुसार बझाङको चैनपुर नजिकको सुबेडाको जोशी ब्राह्मण शङ्खद्वार र जालन्धरबाट ढुङ्गाको रूपमा आएको बान्नी गएपछि ती ब्राह्मणले झोली बिसाएछन्। त्यसपछि झोली बिसाएपछि भगवान लुप्त भएर त्यो ठाउँमा देव बाँझ या बाँसको रुखको टोड्कोमा ढाड वा कसैले ढडार पनि भन्छन्, त्यहीँ ढडारमा मष्टको जन्म भयो भन्ने भनाइ छ। त्यहाँ बाँधिएकोले मष्ट के अरे बान्नी मष्ट भयो भन्ने गरिन्छ। त्यसबाट विभिन्न ठाउँमा मष्टहरू फैलिएको र त्यसका विभिन्न भेदहरू भएको भन्ने एउटा भनाइ छ। डुल्ने अथवा हिँड्ने डुल्ने भएकोले मष्ट मष्ट भन्न थाले। 12 अङ्गालाको मष्ट भन्ने पनि भनिन्छ। त्यसको मतलब मष्टका 12 भेद भनिएको होला। 12 ठाउँमा बसेकोले 12 उपमष्ट भनेको हो। मूल रूपमा मष्टका दुई भेद छन्। मष्ट एउटै भए पनि मष्टले कहिले दुध र कहिले बलि खाने भएकोले एउटै मष्टलाई दुधे मष्ट र दारे मष्ट भनेको हो। मूल थलोबाट मानिस अन्यत्र सरेर जाँदा र मष्टको अनुयायीहरू विभिन्न ठाउँमा बढ्दै जाँदा विभिन्न ठाउँमा मष्टका माण्डो स्थापित हुँदै त्यही ठाउँअनुसार मष्टको भेदहरू बढ्दै 12-18 मष्ट हुँदै 100भन्दा बढी भेदहरू उल्लेख गरेको पाइन्छ। जस्तै बझाङको 26 पाथीभेरा गाउँपालिकाको बान्नी भन्ने ठाउँमा आएर बसे बान्नी मष्ट, मुगुको का मष्ट बिजुली डाँडामा बसेको बिजुली डाँडामा बसेको बिजुली मष्ट, ढडारमा बसेको ढडार मष्ट, थार्पा गाउँमा आएको थार्पा मष्ट, मानिसका बसाइसराई जहाँ जहाँ गए त्यही ठाउँमा मष्ट थान स्थापना गर्दै गएर कालान्तरमा जुन जुन ठाउँमा मष्ट थान स्थापना भए त्यही ठाउँको नामबाट मष्टको नामाकरण हुँदै गए। यसरी 100भन्दा बढी ठाउँमा स्थापित मष्टलाई त्यसका प्रकारको रूपमा भ्रमपूर्ण व्याख्या गरियो र दारे मष्ट र दुधे मष्ट यसका केही उदाहरणहरू हुन्। धन्यवाद यो भागमा। यसपछि हामी मष्टका प्रकारहरूको विषयमा अर्को भागमा जानेछौँ। आजलाई यति, धन्यवाद छ।